सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। आज हामी जुन वचन सुन्न लागिराखेको छौँ, यो वचनले हाम्रो आँखालाई खोलिदिनेछ। आज हाम्रो आँखाको पाप्राहरू झर्नेछ आज। आमेन। अनि हामी ख्रिस्टमा को हौँ, ख्रिस्टमा हाम्रो पहिचानको विषयमा आजको वचनले हामीलाई खुलासा गरिदिनेछ। आमेन। जो व्यक्ति प्रभुको नजिक जान्छ, जो व्यक्तिलाई परमेश्वरले वचनको प्रकाशहरू दिन थाल्नुहुन्छ, त्यो व्यक्तिले प्रभुलाई गहिराईबाट, नजिकबाट चिन्न थालेको हुन्छ। आमेन। ऊ ख्रिस्टमा को भन्ने कुरा नि उसले बुझेको हुन्छ। हामी परमेश्वरसँग करारमा छौँ। सबैले भन्नुहोस् न, करारमा छौँ। कोसँग? परमेश्वरसँग। सबैले भन्नुहोस् न, म परमेश्वरसँग करारमा छु। म परमेश्वरसँग करारमा छु। हालेलुया। हामी आशिषित हुनुको कारण, हामी सफल हुनुको कारण, हामी सुरक्षित हुनुको कारण नि तपाईँ र म परमेश्वरसँग करारमा छौँ। यस कारणले हामी आशिषित छौँ, यस कारणले हामी सफल छौँ, यस कारणले हामी सुरक्षित छौँ। आमेन। हाम्रो परमेश्वर चाहिँ करारको परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचनमा हामी हेर्ने भने परमेश्वरले उहाँको मानिसहरूसँग करारहरू बाँध्नु भएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। परमेश्वरको वचनमा हामी हेर्ने भने परमेश्वरले आदमसँग करार बाँध्नुभयो। अनि होशेको पुस्तकले के भनेको छ भने तिनीहरूले आदमले झैँ करार भङ्ग गर्छन्। परमेश्वरले नि आदमसँग करार बाँध्नु भएको थियो, तर आदमले नि त्यो सम्बन्धको करारलाई भङ्ग गर्यो, त्यो सम्बन्धको करारलाई तोड्यो। अनि हामी बाइबलमा देख्न सक्छौँ परमेश्वरले नोआसँग करार बाँध्नु भएको छ। आमेन। जब उनीहरू जहाजबाट निस्किए, नुवाले वेदी बनाएको छ। वेदी बनाएर परमेश्वरलाई जब होम बलि चढाएको छ, परमेश्वरले नोआसँग करार बाँध्नु भएको छ। अनि उहाँले करार बाँध्दै गर्नु हुँदाखेरि परमेश्वरले के भन्नुभयो भने, अब म कहिले पनि मानिस पशु प्राणीलाई पृथ्वीलाई प्रलयद्वारा म सर्वनाश गर्ने छैन। अनि उहाँले एउटा चिन्ह दिनुभएको छ, म आकाशमा इन्द्रेणी राख्छु भनिकन उहाँले भन्नुभयो। अहिले जति पनि तपाईँ र मैले पानीहरू परेर रोकेपछि इन्द्रेणी देख्छौँ नि आकाशमा, त्यो चाहिँ परमेश्वरले नोआसँग बाँध्नु भएको करारको चिन्ह, जुन परमेश्वरले म आकाशमा इन्द्रेणी राख्छु भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ परमेश्वरले नोआसँग बाँधेको करार। अनि उहाँले म चिन्ह राख्छु भनेको एउटा त्यो प्रतिज्ञा हो, जो अहिले पनि यो समय पनि हामी देख्छौँ। जब जब पानी परेर रोकिन्छ, इन्द्रेणी लाग्छ, इन्द्रेणी आकाशमा देखा परेपछि त्यस पछाडि पानी पर्दैन। यो चाहिँ परमेश्वरले नोआसँग करार बाँध्नुभयो। करार बाँध्दै गर्दाखेरि उहाँले भन्नुभयो, म आकाशमा इन्द्रेणी राख्छु भनिकन उहाँले भन्नुभयो। बाइबलमा हामी देख्न सक्छौँ परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको छ। अनि जब परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, परमेश्वरले एउटा चिन्ह अब्राहमलाई गर्न लगाउनु भएको छ। जति पनि तेरो सन्तान, जति पनि पुरुष छ, बालक जन्मिन्छ, उनीहरूको खतना हुनुपर्छ भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभएको छ। आमेन। हामी बाइबलमा हेर्ने भने परमेश्वरले दाउदसँग करार बाँध्नु भएको छ। अनि उहाँले दाउदसँग करार बाँध्नु भए पछाडि उहाँले दाउदलाई के भन्नुभएको छ भने, म तेरो राज्य स्थिर गर्छु, तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहन्छ, सदा सर्वदाको लागि म तेरो सिंहासनलाई स्थिर गर्छु भनिकन परमप्रभु परमेश्वरले दाउदलाई भन्नुभयो। आमेन। अनि हामी बाइबलमा देख्न सक्छौँ प्रभुको अगमवक्ताद्वारा प्रभु बोल्नु भएको छ, परमेश्वर बोल्नु भएको छ। उहाँले एउटा नयाँ करारको खुलासा गर्नुभएको छ। म अब आउने मानिसहरूसँग, मेरो मानिसहरूसँग, मेरो प्रजाहरूसँग एउटा यस्तो करार बाँध्छु, त्यो करार चाहिँ पहिलाको करारहरू जस्तो हुने छैन, त्यो एकदमै असल हुनेछ, त्यो अझै उत्तम हुनेछ भनिकन परमप्रभु परमेश्वर नै आफ्नो अगमवक्ताहरूद्वारा बोल्नुभएको कुरा बाइबलमा हामी पाउँछौँ। एकजनाले पढिदिनुहोस् न, यर्मियाको पुस्तक 31 अध्यायको 31 देखि 34।
परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन्
ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग
इजरायलको घराना र यहूदाको घरानासँग
म एउटा नयाँ करारको स्थापना गर्ने,
वाउ, म एउटा नयाँ करारको स्थापना गर्नेछु।
तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन।
पुर्खाहरू, तिमीहरूका पुर्खाहरूसँग बाँधेको करार जस्तो यो हुने छैन।
जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ।
हजुर हजुर हजुर
33 परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु
हजुर। तिनीहरूको मनमा म मेरो व्यवस्था राखिदिनेछु,
र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु,
तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु,
र म तिनीहरूका परमेश्वर हुनेछु
र म तिनीहरूको परमेश्वर हुनेछु
र तिनीहरू मेरा प्रजा हुनेछन्।
र तिनीहरू मेरो प्रजा हुनेछन्। आमेन। यहाँनिर परमेश्वर यर्मिया अगमवक्ताद्वारा बोल्नु भएको छ कि म नयाँ करारलाई स्थापित गर्छु, नयाँ करार तिमीहरूसँग बाँध्न गइरहेको छु। हालेलुया। 34।
परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानोदेखि लिएर ठुलोसम्म तिनीहरू सबैले मलाई चिन्नेछन्।
हजुर।
परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन।
वाउ, म तिनीहरूको अपराध क्षमा गर्नेछु र म उनीहरूको अपराध कहिल्यै सम्झना गर्ने छैन। परमेश्वरले यहाँनिर एउटा आफ्नो जन, आफ्नो अगमवक्ता यर्मियाद्वारा नि उहाँ आफ्नो मानिसहरूसँग बोल्नु भएको छ, म एउटा यस्तो नयाँ करार अब बाँध्न गइरहेको छु, त्यो चाहिँ तिमीहरूको पिता पुर्खासँग बाँधेको जस्तो हुने छैन। हालेलुया। यो एउटा नयाँ करारको विषयमा नि परमेश्वरको वचनले व्याख्या गर्दै थियो, भन्दै थियो। आमेन। एकजनाले पढिदिनुहोस् न इजकियलको पुस्तक 36 अध्यायको 26 र 27। येशू तिम्रो नजिक म आउँछु,
हुन्छ,
सँगै सँगै साथुमा हिँड्न।
तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु
म तिनीहरूलाई एउटा नयाँ हृदय दिनेछु
र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु।
र तिनीहरूभित्रमा नयाँ आत्मा हालिदिनेछु।
तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको,
वा वा वा, तिनीहरूकोबाट ढुङ्गाको हृदय निकालेर म मासुको हृदय दिनेछु।
अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालना गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
हजुर, आमेन। यहाँनिर पनि हामी देख्न सक्छौँ त्यो नयाँ करारभित्र हुने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। परमेश्वर आफ्नो अगमवक्ता इजकियलद्वारा बोल्नु भएको छ। आमेन। अनि परमेश्वरले एउटा यस्तो करारको कुरा गर्दै हुनुहुन्थ्यो जुन करार चाहिँ एकदमै उत्तम छ, पुरानो पिता हाम्रो पिता पुर्खासँग बाँधेको करारहरूभन्दा। आमेन। एकदमै असल छ भनिकन परमेश्वरले यहाँनिर बोल्नु भएको कुरा हामी देख्न सक्छौँ। हालेलुया। Thank you Jesus, महिमा होस्। त्यसैले करार यस्तो कुरा हो जसले दुईलाई एक बनाउँछ। आमेन। हामी उदाहरणको लागि विवाहमा एउटा करार देख्न सक्छौँ है। एउटा श्रीमान श्रीमती विवाहमा करार हुन्छ अनि उनीहरूले करार बाँधिँदै गर्दाखेरि उनीहरूले हात समातेको हुन्छ अनि एकले अर्कालाई प्रतिज्ञा गरिराखेको हुन्छ। जीवनको जस्तोसुकै परिस्थितिमा, सुखमा होस् या दुःखमा, निरोगीमा होस् या रोगमा, सबै अवस्थामा म तपाईँलाई साथ दिइरहन्छु भनिकन नि उनीहरूले करार बाँधेको हुन्छ। अनि परमेश्वरको वचनले के भन्दछ भने अब उनीहरू दुई होइनन्, अब एक हुन्। विवाहको करारले के गर्छ भने दुईलाई एक बनाउने काम गर्छ। अनि उत्पत्ति 2:24 स्वयं परमेश्वरले भन्नुभएको छ अब उनीहरू दुई होइनन्, अब उनीहरू एक हुन् भनिकन। जसरी विवाहको करारले दुईलाई एक बनाउने काम गर्छ, त्यस्तै गरिकन हाम्रो परमेश्वरसँग करार बाँधिएको छ, हाम्रो परमेश्वरसँग बाचा बाँधिएको छ। अनि तपाईँ र म परमेश्वरसँग नि अब एक भएका छौँ। हालेलुया। सबैले भन्नुहोस् त, म परमेश्वरसँग एक भएको छु, एक भएको छु। त्यसैले 1 कोरिन्थी 6:17 के भन्छ भने जो व्यक्ति परमेश्वरसँग एक हुन्छ त्यो व्यक्ति परमेश्वरसँग आत्मामा एउटै हुन्छ। अनि हामी चाहिँ परमेश्वरसँग करारमा छौँ। अनि हामी चाहिँ परमेश्वरसँग करारमा भएको कारणले हामी परमेश्वरसँग एक भएका छौँ, आत्मामा एउटै भएका छौँ। आमेन। अनि करार बाँधिनको लागि, बाचा बाँधिनको लागि चाहिँ रगत बगाइनु पर्थ्यो, रगत बहनु पर्थ्यो। रगत बिना नि बाचा कमजोर छ। रगत बिनाको धर्म व्यर्थ हुन्छ। रगत बिना बाचा शक्तिशाली हुन सक्दैन। त्यसैले बाचा बाँधिनको लागि, करार बाँधिनको लागि चाहिँ रगत बगिनु पर्थ्यो। रगत बिना करार शक्तिशाली हुन सक्दैन। रगत बिनाको बाचा व्यर्थ छ, शक्तिहीन हुन्छ। करार बाँधिनको लागि चाहिँ रगत बगाइनु पर्थ्यो, रगत बग्नु पर्थ्यो। हालेलुया। अनि हामी देख्न सक्छौँ पशुको रगतले नि करार बाँधिएको छ, करार स्थापित गरेको छ। तर तपाईँ र मेरो करार, सुन्नुहोस् है, तपाईँ र मेरो करार चाहिँ परमेश्वरसँग थुमाको रगतले, पशुको रगतले बाँधिएन। तपाईँ र मेरो परमेश्वरसँग करार चाहिँ प्रभु येशू ख्रीष्टको रगतले बाँधिएको छ। हालेलुया। उदाहरणको लागि करार बाँधिनको लागि चाहिँ रगत बगाइनु पर्थ्यो, बलिदानको खाँचो थियो। त्यसैले हामी देख्न सक्छौँ थुमा पशुको बलिदान गरेको कुरा। तर जब परमेश्वर हाम्रो करार बाँधिनु पर्यो, त्यो समयमा एकदमै उत्तम असल बलिदानको खाँचो थियो। अनि परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्र येशूलाई नै बलिदान हुनको लागि पठाउनु भयो। आफ्नो पुत्र येशूलाई नै रगत बगाउनको लागि पठाउनु भयो। अनि येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग करार बाँधिएको छ। येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग बाचा बाँधिएको छ। आमेन। त्यसैले परमेश्वरले यर्मियाद्वारा, इजकेलद्वारा यस्तो करारको विषयमा कुराकानी गर्दै थियो, जुन करार अहिले हाम्रो परमेश्वरसँग बाँधिएको छ, त्यो करारको विषयमा नि उनीहरूले अगमबानी गर्दै थिए। आमेन। त्यसैले हाम्रो करार चाहिँ येशूको रगतले, येशूको बलिदानले चाहिँ परमेश्वरसँग बाँधिएको छ। आमेन। पुरानो करारमा चाहिँ के हुन्थ्यो भने पाप ढाकिन्थ्यो, पाप पुरै जान्थेन, ढाकिन्थ्यो, केही समयको लागि ढाकिन्थ्यो। जब पशुको बलिदान हुन्थ्यो केही समयको लागि पाप ढाकिन्थ्यो, पुरै जान्थेन। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने बलिदान, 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 बलिदान गरेको गरे गर्नु पर्थ्यो। उनीहरूको पाप चाहिँ ढाकिन्थ्यो, पुरै जान्थेन। तर जब येशू ख्रीष्ट तपाईँ र मेरो लागि बलिदान हुनुभयो, अनि उहाँको बलिदान, उहाँको रगत यति साह्रो शक्तिशाली छ नि, उहाँले हाम्रो जम्मै पापलाई धुन सक्छ। उहाँले हाम्रो सबै पापको दागलाई मेटाउन सक्छ। आमेन। पुरानो करारमा चाहिँ कस्तो थियो भने थुमाको रगत, पशुको रगतले केही समयसम्म क्षमा हुन्थ्यो, ढाकिन्थ्यो, तर पुरै जान्थेन। फेरि गर्नु पर्थ्यो, बार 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 गर्नु पर्थ्यो। उदाहरणको लागि तपाईँ र मैले पासपोर्ट बनाउँदाखेरि त्यसको डेट कतिसम्म हुन्छ? 10 वर्ष हुन्छ। 10 वर्षपछि के गर्नुपर्छ? फेरि रिन्यू गर्नुपर्छ, रिन्यू लाइसेन्स पनि त्यस्तै गर्नुपर्छ। अनि पुरानो करारमा चाहिँ त्यो प्रोसेस, त्यो प्रक्रिया भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो, भइरहेको थियो। तर नयाँ करारमा येशूको रगतले हाम्रो जम्मै पापलाई धोएको छ, हाम्रो पापको दागलाई मेटेको छ। आमेन, हालेलुया। विवाहमा करार हुन्छ, श्रीमान श्रीमतीको बीचमा करार हुन्छ, अनि त्यो करार चाहिँ मृत्युले अलग नगरेसम्म हुन्छ। तपाईँले देख्नु भएको छ क्रिस्चियन विवाह जब करार बाँधिराखेको हुन्छ, मृत्युले अलग नगरेसम्म म तपाईँलाई साथ दिइरहन्छु। विवाहको करार भनेको त मृत्युले अलग नगरेसम्म हो। तर जुन करार परमेश्वरले तपाईँ र मसँग बाँध्नु भएको छ, त्यो करार चाहिँ अनन्ततासम्मको हो। त्यसैले त पाउलले के भन्छ भने न स्वर्गदूतले, न प्रधानताहरूले, न अन्धकारको शक्तिले, कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। श्रीमान श्रीमतीलाई मृत्युले अलग गर्छ है, मृत्युले अलग गर्छ, तर हाम्रो र परमेश्वरको जुन सम्बन्ध छ नि, त्यो सम्बन्ध कुनै पनि कुराले अलग गर्न सक्दैन। न त मृत्युले, न त संसारले, न त स्वर्गदूतहरूले, न त अन्धकारको शक्तिले, कसैले पनि हाम्रो र परमेश्वरदेखिको त्यो प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। हेर्नुहोस् त, परमेश्वरले हामीसँग बाँध्नु भएको करार चानाचुने करार होइन, पशुको रगतले, थुमाको रगतले बाँधिएको करार होइन। यो त परमेश्वरको पुत्र येशूको रगतले बाँधिएको करार हो। आमेन। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। मैले सानो सानो हुँदाखेरि नि एउटा घटना सुनेको थिएँ। अब यो घटना भनौँ या उदाहरण भनौँ, तपाईँले मैले जस्ट यसलाई एउटा उदाहरणको रूपमा लिउँ ल। अहिले त अब एकदमै हरेक किराना पसलमा नुन पाइन्छ, त्यो समयमा त नुन पाइन्थेन। हामीले बाजेहरूले भनेको सुनेको बुटोल जानु पर्थ्यो नुन लिनको लागि, कहाँ कहाँ पुग्नु पर्थ्यो नुन लिनको लागि। अनि त्यो समयमा शेर्पाको बुढी अनि उसको 12 वर्षको छोरा नुन लिनको लागि उनीहरू बेसीमा झरेछ, तल झरेछ। अनि उनीहरू बेसीमा झर्दाखेरि चाहिँ उनीहरू बाँदर जुन भिर भन्ने त्यो भिरको बाटो नि उनीहरू जान पर्थ्यो रहेछ, झर्नुपर्ने चढ्नुपर्ने। अनि त्यो बाँदर जुन भिर भनेको चाहिँ कस्तो खालको भिर रहेछ भने बाँदरलाई पनि चढ्न गाह्रो हुने त्यस्तो खालको भिर के, एकदमै ठुलो भिर। अनि त्यो बाटो चाहिँ त्यही बाटो भएर झर्नुपर्ने, त्यही बाटो भएर चढ्नुपर्ने। शेर्पा, उसको श्रीमती अनि 12 वर्षको छोरा नुन लिनको लागि बेसीमा आएछ। 2-3 दिनको बाटो हिँडेर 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 अनि नुन बोकेर नि उनीहरू लेकमा माथि चढ्न लागेछ। अनि जाँदै गर्दाखेरि नि उनीहरू बाँदर जुन भिरको बाटो जाँदाखेरि कसरी जान पर्थ्यो रहेछ भने त्यो बाँदर जुन भिरमा लामो लामो डोरी हुन्थ्यो रहेछ कि, लामो लामो डोरीमा समात्दै समात्दै, अब भिरको बाटो डेन्जर छ, खस्यो भने त एकदमै तल तल ठुलो नदी छ। उनीहरूले डोरी समात्दै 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 जानु पर्थ्यो रहेछ। अनि भोटे, उसको श्रीमती, उसको 12 वर्षको छोरा नुन बोकेर जाँदै गर्दाखेरि बाँदर जुन भिरको बाटो हिँड्दै गर्दै गर्दाखेरि डोरी समात्दै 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 हिँडिराखेको हुन्छ। भोटेको 12 वर्षको छोराको डोरी चुडिन्छ। अनि भोटेको छोराको डोरी चुडेपछि एक्कासी भोटेको छोरा माथि त्यो भिरबाट धेरै तल पुग्छ। धेरै तल पुगेर एउटा जरामा अड्केको हुन्छ, भिरको जरामा। अनि केही समयको बादमा नि तलबाट भोटेको छोरा धेरै तल पुगेको हुन्छ, उसको डोरी चुडेर। धेरै तलबाट नि भोटेको छोराले नि आवाज दिन्छ आफ्नो बालाई आमालाई, बा आमा, बा आमा भनेर त्यो भिरको त्यो छ नि त्यो जरामा अड्केको हुन्छ, त्यहाँबाट कराइराखेको हुन्छ। अनि भोटे र भोटेको श्रीमती यति साह्रो अत्तालिन्छ, यति साह्रो अत्तालिन्छ, उनीहरू बेहोस होला जस्तो हुन्छ। अब उनीहरूले त्यो छोरालाई निकाल्नको लागि उनीहरूसँग भएको डोरीलाई बाँध्यो भने, जोड्यो भने पनि तल पुग्ने पर्याप्त डोरी छैन। तल जाउँ, 2-3 दिनको बाटो हिँडेर आएको, माथि जाउँ, अझै यात्रा अझै केही दिन लाग्छ माथि जानको लागि। अब अहिलेको समयमा भन्ने भने हेलिकप्टर बोलाउन सकिन्थ्यो होइन, अहिले त गाडीहरू पनि जान्छ, पहिलाको समयमा त्यस्तो सुविधा थिएन। भोटे र भोटेको श्रीमतीले बहुत प्रयास गर्छ आफ्नो छोरालाई भिरबाट निकाल्नको लागि, तर उनीहरूसँग पर्याप्त डोरी हुँदैन। माथि जाउँ, अझै केही दिन लाग्छ, छोराको अब हात गल्छ, छोरालाई अब माथि गएर आउँदा जेलसम्म त छोरा हुँदैन, तल जाउँ, 2-3 दिन हिँडेर आएको। भोटे र भोटेको श्रीमती बेहोस जस्तै हुन्छ उनीहरू, केही सिप लाग्दैन। केही सिप नलागे पछाडि नि भोटे र भोटेको श्रीमतीले नि माथिबाट ढुङ्गा गोल्टाउँछ। यो छोरालाई हामी यत्तिकै कराएर यत्तिकै रोएको हेर्न नपरोस् भनेर नि भोटेर भोटेको श्रीमतीले माथिबाट ढुङ्गा वर्षाउँछ छोरालाई, यो घटना नदेखोस् बरु मरोस् भनेर। केही सिप लागेन भोटेर भोटेको श्रीमतीको। आखिरमा के गर्यो, यो दुःख हेर्न नपरोस् भनेर नि ढुङ्गा गुल्टाएर नि छोरालाई झार्यो तल। अनि त्यो छोरा चाहिँ नदीमा झरेर मर्यो। भोटेर भोटेको श्रीमतीले नि आफ्नो छोरालाई कति माया गर्थ्यो। हामीले हाम्रो छोराछोरीलाई कति माया गर्छौँ नि हामीले। भोटेर भोटेको श्रीमतीले आफ्नो छोरालाई औधी माया गरेर पनि आफ्नो छोरालाई बचाउन सकेन, आफ्नो छोरालाई बचाउन सकेन। अन्तिममा केही सिप नलागेपछि ढुङ्गा गुल्टाउनु पर्यो। तर परमेश्वरले तपाईँ र मलाई मर्न दिनु भएन। परमेश्वरले तपाईँ र मलाई नरक जान दिनु भएन। परमेश्वरले तपाईँ र मलाई नष्ट हुन दिनु भएन। तर परमेश्वर हेर्नुहोस् त, मानिस बनेर आएर क्रुसमा झुन्डेर तपाईँ र मेरो लागि रगत बगाएर तपाईँ र मलाई बचाउनु भयो। हालेलुया। त्यसैले परमेश्वरको प्रेम नि आमा र बुबाको भन्दा गहिरो प्रेम छ। त्यसैले त यशायाह 49:15 र 16 परमेश्वरले भन्नुभएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? त्यसले जन्माएको बालकलाई त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन सक्छ, त्यसले भुल्न सक्छ, तर म तँलाई भुल्न सक्दिनँ। परमेश्वरले भन्नुभएको छ, हेर म तँलाई मेरो हत्केलामा खोपेर राखेको छु, तेरो पर्खाल दिनरात मेरो सामुने छ। आमेन। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। तपाई बिना जिउनै सक्दिन म यहाँ, कसरी जिउन सक्छु यो जीवन येशू बिना। उहाँको हत्केलामा म खोपिएको छु, उहाँको आँखाको नानी म भएको छु। हाम्रो परमेश्वरले नै हामीलाई हत्केलामा खोप्नु भएको छ। आमेन। परमेश्वर तपाईँ र मेरो लागि क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनु भयो। अनि परमेश्वरको पुत्र येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग करार बाँधिएको छ। आमेन। हाम्रो परमेश्वरसँग बाचा बाँधिएको छ। एकजनाले पढिदिनुहोस् न 1 शमूएलको पुस्तक 18 अध्यायको 1 देखि 4 पदलाई। सबैभन्दा गहिरो प्रेम मेरो येशूको छ, सबैभन्दा मेरो नजिक येशू हुनुहुन्छ। 1 शमूएल 18 1 देखि 4 पदलाई। प्रभु तपाईँ यहाँ हुनुहुन्छ।
1 शमूएलको पुस्तक 18 अध्यायको 1 देखि 4 सम्म यसरी लेखिएको छ।
यस, हजुर
दाउदले साउलसँग बातचित गरिसके पछाडि जोनाथन दाउदसँग आत्मामा एक भए
हजुर। जोनाथन दाउदसँग आत्मामा एक भए
र आफूलाई चाहिँ तिनलाई प्रेम गर्न लागे।
र आफूलाई झै तिनीलाई प्रेम गर्न लागे।
त्यस दिनदेखि साउलले दाउदलाई आफूसित राखे र आफ्ना बुबाको घरमा फेरि फर्किजान दिएनन्।
हजुर हजुर
जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँडे।
हजुर।
तब जोनाथनले आफूले लाएका खास्टो र लबेदा फुकाले र दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए।
आमेन। यता हेर्नु सबैजनाले, जोनाथनले दाउदसँग करार बाँधेको छ, दाउदले जोनाथनसँग करार बाँधिएको छ। अनि बाइबलले के भन्छ भने उनीहरू आत्मामा एक भए, उनीहरूले करार बाँधे, उनीहरूले बाचा बाँधे। सबैले भन्नुहोस् न, बाचा बाँधे, बाचा बाँधे। अनि यहाँबाट हामी आज 9वटा कुरा हेर्न लागिराखेको छौँ जो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। बाचा बाँधिँदै गर्दाखेरि 9वटा प्रोसेस, 9वटा प्रक्रिया हुनुपर्थ्यो।
अनि त्यो प्रोसेसलाई हामी हेर्नेछौँ। आमेन, हालेलुया। सबैले ध्यान दिएर सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ यो। यो प्रभु तपाईँ र मसँग यो वचनद्वारा बोलिराख्नु भएको छ। आमेन। बाचा बाँधिँदै गर्दाखेरि, करार बाँधिँदै गर्दाखेरि नौवटा कुरा हुने गर्थ्यो। अनि त्यो नौवटा कुरामा हामीले आफैलाई हेर्नेछौँ। आमेन। हामीले आफैलाई हेर्नेछौँ। हालेलुया। आज हामी ऐना हेर्नेछौँ, ऐना हेर्नेछौँ। आज परमेश्वरको वचन चाहिँ ऐना हो। आज हामी हेर्नेछौँ। बाचा बाँधिँदै गर्दाखेरि, करार बाँधिँदै गर्दाखेरि पहिला कुरा चाहिँ के हुन्थ्यो भने करार बाँध्ने व्यक्तिहरूले, बाचा बाँध्ने व्यक्तिहरूले नि नम्बर 1 उनीहरूले कोट खोल्थे। हेर्नुहोस् है, उनीहरूले कोट खोल्थे अनि कोट दुईजनाले कोट खोल्थे अनि कोट साटासाट गर्थे। उनीहरूले एक अर्कामा के भन्ने गर्थे भने मेरो कोट अब तिम्रो भयो, तिम्रो कोट अब मेरो भयो। सबैले भन्नुहोस् त, मेरो कोट अब तिम्रो भयो, तिम्रो कोट अब मेरो भयो। बाचा बाँध्ने व्यक्तिहरूले कोट साट्थे अनि एक आपसमा भन्थे, अब मेरो कोट तिम्रो हो, अब तिम्रो कोट अब मेरो हो। जब परमेश्वरले नि येशूको रगतद्वारा तपाईँ र मसँग करार बाँध्नु भयो नि, पहिलो कुरा के भयो भने, पहिलो कुरा तपाईँ र मेरो जीवनमा के घटना घट्यो भने नि, तपाईँ र म पापी थियौँ। परमेश्वरले नि हाम्रो पापको वस्त्रलाई उहाँले निकाल्नु भयो। उहाँले हाम्रो पापको वस्त्रलाई निकालेर उहाँले धार्मिकताको वस्त्र हामीलाई पहिर्याउनु भयो। हालेलुया। उहाँले के गर्नुभयो? धार्मिकताको वस्त्र हामीलाई पहिर्याउनु भयो। आमेन। अनि परमेश्वरले धार्मिकताको वस्त्र हामीलाई पहिर्याउनु भएको छ। यो यशायाह 61 हामी देख्न सक्छौँ। येशू ख्रीष्टले हाम्रो पापको वस्त्रलाई लिनुभयो अनि उहाँले हामीलाई के गर्नुभयो? धार्मिकताको वस्त्र पहिर्याउनु भयो। हामी चाहिँ धार्मिकताको वस्त्र पहिर्याएको व्यक्ति हौँ। जब येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग करार बाँधिँदै थियो, हाम्रो पापको वस्त्र त्यतिखेर निकालियो र उहाँले तपाईँ र ममा धार्मिकताको वस्त्र पहिर्याउनु भएको छ। आमेन। लुगाले, कोटले, वस्त्रले केलाई जनाउँथ्यो भने त्यो व्यक्तिको पहिचानलाई जनाउँथ्यो। यो चाहिँ कस्तो खालको व्यक्ति हो। त्यो प्राचीन समयमा नि उसको लुगाले उसको पहिचानलाई खुलासा गर्थ्यो, पहिचानलाई बताउँथ्यो, यो चाहिँ कस्तो खाले व्यक्ति हो। हालेलुया। कपडाले उसको पहिचानलाई बुझाउँथ्यो, यो मान्छे चाहिँ कस्तो खानदानको मान्छे हो। त्यो समयमा नि भिखारी लाउने वस्त्र फरक थियो, खानदानी मान्छेहरूले लाउने वस्त्रहरू फरक थियो। वस्त्रले चाहिँ उसको पहिचानलाई बुझाउँथ्यो, ऊ चाहिँ कस्तो खालको मान्छे हो। हामी बाइबलमा देख्न सक्छौँ, हराएको छोरो जब बुबाको घरमा आयो नि, बुबाले आफ्नो नोकरहरूलाई के भनेको छ भने झट्टै गएर असल वस्त्र ल्याएर उसलाई पहिराइदेऊ, उसको वस्त्रलाई खोल र उसलाई असल वस्त्र पहिराइदेऊ। हालेलुया। बुबाले चुम्बन गर्यो, औँठी लगाइदियो, वस्त्र चेन्ज गरिदिएको कुरा हामी बाइबलमा देख्न सक्छौँ। याकुबले अरू छोराहरूभन्दा बढ्ता योसेफलाई अलि बढी माया गर्थ्यो। अनि बाइबलले के भन्छ भने याकुबले आफ्नो छोरा योसेफलाई एकदमै बुट्टेदार कपडाहरू बनाएर लगाइदियो। अनि बाइबलले के भन्छ भने योसेफको दाजुहरूले योसेफसँग रिस गर्न लागे, दुश्मनी गर्न लागे। याकुबले के जनाउँदै थियो भने म पछि चाहिँ योसेफ है मैले माया गर्ने भनिकन याकुबले त्यो कुरा देखाउँदै थियो कि त्यही भएर दाजुहरूले बुझे नि त त्यो कुरा, माया चाहिँ भाइलाई मात्र, योसेफलाई मात्र भनिकन उनीहरूले दुश्मनी राखेको थियो कि। लुगाले चाहिँ उसको पहिचानलाई जनाउँथ्यो, ऊ कस्तो खालको व्यक्ति हो भनिकन। तपाईँ र म पापमा थियौँ, पापको वस्त्र लगाएका थियौँ। उहाँले हाम्रो पापको वस्त्रलाई निकाल्नु भइकन उहाँले धार्मिकताको वस्त्र हामीलाई पहिर्याउनु भएको छ। आमेन। एउटा गीत छ नि, येशू तिम्रो धार्मिकताको वस्त्र पहिराउ मलाई, येशू तिम्रो धार्मिकताको वस्त्र पहिराउ मलाई, नाङ्गिए झैँ लाग्यो। हामी बाइबलमा के देख्न सक्छौँ भने येशूले नि हाम्रो पापको बोझ उठाउनु भयो। हालेलुया। बाइबलले के भन्छ भने पापै नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो। पापै नचिन्नु हुनेलाई परमेश्वरले के गर्नुभयो? पाप बनाउनु भयो। हामी गलाती 3:3 यो कुरा पाउँछौँ, काठमा झुन्डिने हरेक व्यक्ति श्रापित हुन्छ भनेर व्यवस्थाले भन्छ। काठमा झुन्डिने हरेक व्यक्ति श्रापित हुन्छ भनेर भन्छ। येशू हाम्रो निम्ति श्रापित हुनुभयो, उहाँ हाम्रो निम्ति पाप बनिनु भयो। तपाईँ र मलाई धर्मी बनाउनको लागि उहाँले हाम्रो पापको वस्त्रलाई लिनुभयो र उहाँले तपाईँ र मलाई धार्मिकताको वस्त्र पहिराउनु भयो। परमेश्वरले पापै नचिन्नुहुने आफ्नो पुत्र येशूलाई पाप बनाउनु भयो। जब येशूको रगतले हाम्रो परमेश्वरसँग बाचा करार बाँधिँदै थियो नि, यो कुरा हाम्रो जीवनमा घटना, यो घटना हाम्रो जीवनमा घट्दै थियो। आमेन, हालेलुया, thank you Jesus. महिमा होस् तपाईँलाई। 2 नम्बरमा दोस्रो कुरा, बाचा बाँध्ने व्यक्तिले, करार बाँध्ने व्यक्तिले, एकचोटि बाबु यसो आउनुहोस् न यता, हाम्रो बाबु यता हेर्नुहोस् ल, अलिकति बुझोस् भनेर है। एकछिन तपाईँ यहीँ बस्नुपर्ने हुन्छ ल, उठेको उठे है त ल। बाचा बाँध्ने व्यक्तिले नम्बर 1 उनीहरूले कोट खोल्थे, कोट साटासाट गर्थे अनि भन्थे मेरो कोट तिम्रो, तिम्रो कोट मेरो भन्थे। अनि दोस्रो नम्बरमा बाचा बाँध्ने व्यक्तिले बेल्ट उतार्थे। आमेन। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो, सुन्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। उनीहरूले बेल्ट उतार्थे, बेल्ट उतारेर बेल्ट साटासाट गर्थे, मेरो बेल्ट अब तिम्रो, तिम्रो बेल्ट अब मेरो। आमेन। उनीहरूले के गर्थे? बेल्ट साटासाट गर्थे। आमेन। यो कुराले चाहिँ के कुरालाई जनाउँदै थियो भने पहिला पहिलाको समयमा, प्राचीन समयमा बेल्टमा हतियार हुन्थ्यो। बेल्टमा के हुन्थ्यो? हतियार हुन्थ्यो। हेर्नुहोस् है, बाचा बाँध्ने व्यक्तिले बेल्ट उतार्थे, बेल्ट खोल्थे, बाचा बाँधेको व्यक्तिले बेल्ट साटासाट गर्थे। अनि पहिलाको प्राचीन समयमा चाहिँ बेल्टमा हतियार हुन्थ्यो। हामीले पहिला पहिला लगभग अहिलेभन्दा 50-60 वर्षको हाम्रो नेपालको हेर्ने भने है, पेटीमा बेल्टमा छ नि खुकुरी राख्थे नि त। प्राचीन समयमा चाहिँ बेल्टमा चाहिँ हतियार हुने गर्थ्यो। अनि एकअर्काले के भन्थ्यो भने, एकअर्कामा के भन्थ्यो भने, यो बेल्ट तपाईँले राख्नुहोस्, यो हतियार तपाईँले राख्नुहोस्। आमेन। बेल्ट साटासाट गर्थ्यो, बेल्टमा हतियार हुन्थ्यो। अनि एकअर्कालाई के भन्थ्यो भने, जसले मलाई आक्रमण गर्छ त्यसले तपाईँलाई पनि आक्रमण गर्न सक्छ, अनि जसले तपाईँलाई आक्रमण गर्न सक्छ त्यसले मलाई पनि आक्रमण गर्न सक्छ। अनि बाचा बाँध्ने व्यक्तिले बेल्ट खोल्थ्यो, बेल्ट साटासाट गर्थ्यो, बेल्टमा हतियार हुन्थ्यो। सबैले भन्नुहोस् न, हतियार हुन्थ्यो। जब येशूको रगतले नि हाम्रो परमेश्वरसँग बाचा बाँधियो नि, करार बाँधियो नि, हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ के? उहाँले के भन्नुभयो थाहा छ तपाईँ र मलाई? तिमीलाई यस पृथ्वीमा हुँदा हमला हुन सक्छ, तिमीलाई हमला हुन सक्छ। अनि उहाँले के गर्नुभएको छ भने हामीलाई हतियार दिनुभएको छ। सबैले भन्नुहोस् न, परमेश्वरले मलाई हतियार दिनुभएको छ, हतियार दिनुभएको छ। आमेन। लुका 10:18-19 येशूले के भन्नुभयो? शैतानलाई मैले स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्प, बिच्छी कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। येशूको नाउँ हतियार हो। हालेलुया। उहाँले वचन दिनुभएको छ। वचन हाम्रो के हो? हतियार हो। सबैले भन्नुहोस् न, वचन के हो हाम्रो? हतियार हो। हालेलुया, thank you Jesus. अनि परमेश्वरले त्यति मात्र दिनु भएन, अरू कुरा पनि दिनुभएको छ। उहाँले पवित्र आत्मा बैनाको रूपमा हामीलाई दिनुभयो। बाइबलले के भन्छ भने हामी भित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। उहाँले पवित्र आत्मा दिनुभयो हामीलाई।
उहाँले वचन दिनुभयो हामीलाई, उहाँले येशूको नाउँ दिनुभयो हामीलाई। हालेलुया। बाचा बाँध्ने व्यक्तिले बेल्ट उतार्थ्यो जहाँ हतियार हुन्थ्यो नि भन्थ्यो, जसले मलाई आक्रमण गर्छ त्यसले तपाईँलाई पनि आक्रमण गर्न सक्छ, त्यसैले यो हतियार राख्नुहोस्। कोही हमला गर्न आयो भने यो हतियार प्रयोग गर्नुहोस्। परमेश्वरले हामीलाई हतियार प्रयोग गर्न हतियारहरू दिनुभएको छ। येशूको नाउँ, परमेश्वरको वचन, पवित्र आत्मा। आमेन। वचनलाई हृदयमा राखी सम्बन्ध करार छ नि, वचनलाई हृदयमा राखी सम्बन्ध करार छ नि। आमेन। येशूको नाउँ हामीलाई दिएको छ, यो हतियार हो। पवित्र आत्मा हामीलाई दिनुभएको छ। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, त्यसैले त हामी सुरक्षित छौँ त। हालेलुया। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, यस कारण शैतानले हामीलाई हमला गर्न सक्दैन। येशूको नाउँ हामीसँग छ, यस कारण शैतानले हामीलाई हमला गर्न सक्दैन। परमेश्वरको वचन हामीसँग छ, यस कारण शैतानले हामीलाई हमला गर्न सक्दैन। त्यसैले येशूको रगतद्वारा जब परमेश्वरले हामीसँग करार बाँध्दै हुनुहुन्थ्यो, परमेश्वरलाई थाहा थियो यस पृथ्वीमा युद्ध छ, हाम्रो लडाइँ छ, हामीलाई कुनै पनि बेला हमला हुन सक्छ। त्यसैले परमेश्वरले के गर्नुभयो? पवित्र आत्मा दिनुभयो। उहाँले के गर्नुभयो? उहाँको वचन दिनुभयो, येशूको नाउँ दिनुभयो। एउटा सत्यता म तपाईँलाई बताउन चाहन्छु, जब हामीले एकचोटि मात्र येशू भनेर नाउँ उच्चारण गर्छौँ नि, सारा स्वर्गीय हाम्रो पक्षमा उभिन्छ, सारा स्वर्गीय दूतहरू हाम्रो पक्षमा उभिन्छ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हाम्रो पक्षमा उभिनुहुन्छ। येशूको नाउँ शक्तिशाली हतियार हो। परमेश्वरको वचन शक्तिशाली हतियार हो। पवित्र आत्मा संसारमा हुनेभन्दा महान हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। येशूको रगत हतियार हो। हामी युद्धमा छौँ नि त, कुनै पनि बेला हाम्रो शत्रुले हामीलाई हमला गर्न सक्छ। परमेश्वरको शत्रु हाम्रो शत्रु, परमेश्वरको मित्र हाम्रो मित्र। त्यसैले परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले हामीलाई के भन्नुभयो भने, यसो मेरो भाषामा भन्दाखेरि, छोरा, मेरो छोरी, मित्र, तिमीलाई हमला हुन सक्छ, यो येशूको नाउँ म तिमीलाई दिँदैछु, वचन म तिमीलाई दिँदैछु, पवित्र आत्मा बैनाको रूपमा म तिमीलाई दिँदैछु। हालेलुया। हामीसँग हतियार छ। सबैले भन्नुहोस् न, मसँग हतियार छ, मसँग हतियार छ। हालेलुया। यस्तो गरौँ न। हालेलुया। वचन हो क्या यो, प्रोफेटिक एक्ट पनि गरौँ हामी। तेस्रो कुरा, करार बाँधिँदै गर्दाखेरि, बाचा बाँधिँदै गर्दाखेरि तेस्रो कुरा चाहिँ के हुन्थ्यो भने, उनीहरूले एउटा जनावरलाई नि काट्थ्यो बिचबाट। यसरी बुझाउनलाई एउटा जनावरलाई बिचबाट काट्थ्यो, दुई टुक्रा बनाउँथ्यो, दुई फ्याक गराउँथ्यो, दुई टुक्रा बनाउँथ्यो। अनि आधा चाहिँ उता आधा चाहिँ यता, यसरी बस्थ्यो बाचा बाँध्ने व्यक्तिहरू। यसरी हेर्नुहोस् न, यता हेर्नुहोस् ल, तपाईँले हेर्नुपर्ने हुन्छ, यो एकदम टिचिङ हो, एकदमै इम्पोर्टेन्ट छ। यसरी बस्थ्यो उनीहरू, जनावर काट्थ्यो, दुई फ्याक बनाउँथ्यो, आधा उता आधा यता, आधा उता आधा यता। अनि यो कुराले त तेस्रो कुरा चाहिँ यो हुन्थ्यो। अनि यो कुराले चाहिँ केलाई जनाउँथ्यो भने, म मेरो लागि मरेको छु, म आफ्नो लागि मरेको छु, तिमी पनि तिम्रो लागि मरेका छौ, हामी आफ्नो लागि मरेका छौ, अब हामी एक हौ भन्ने कुरालाई जनाउँथ्यो। उनीहरूले भन्थ्यो, अब तिमी तिम्रो लागि मरेको छौ, म मेरो लागि मरेको छु, अब हामी एक हौ। करार बाँध्ने व्यक्तिले, बाचा बाँध्ने व्यक्तिले भन्थ्यो, अनि हामी एक हौ। अनि उनीहरूले के भन्थ्यो भने, यदि यो बाचा मैले तोडेँ भने, यदि यो बाचा मैले त्यागेँ भने तिमीले मलाई मार, यदि तिमीले त्याग्यौ भने म तिमीलाई मार्छु। अनि यो कुराले चाहिँ केलाई जनाउँथ्यो भने, हामी चाहिँ रगतको साथी है। हालेलुया। हामी चाहिँ रगतको साथी भनेर उनीहरूले एक अर्कामा भन्ने गर्थे। अनि उनीहरूले एक अर्कामा के भन्थ्यो भने, मृत्यु आए नि तिमीलाई छोड्दिनँ है, मैले तिमीसँग बाचा बाँधेको छु, मृत्यु आए पनि म तिमीलाई छोड्दिनँ भनेर उनीहरूले एक अर्कामा भन्ने गर्थ्यो। आमेन। हामी एक समय परमेश्वरको शत्रु थियौँ, तर परमेश्वरले मित्र भन्नुभयो।
उहाँले मित्र बनाउनु भयो। गलाती 2:20 नि के लेखेको छ भने, म ख्रीष्टसँगै, पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर अब ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। सुन्नुहोस् है, जब येशूको रगतले नि, ध्यान दिएर सुन्नुहोस् भाइ बहिनीहरू सबैजना है, ध्यान दिएर सुन्नुहोस्। जब येशूको रगतले हाम्रो परमेश्वरसँग करार बाँधिँदै थियो नि, तेस्रो कुरा के हुँदै थियो भने, हामीले परमेश्वरलाई के भन्दै थियो भने, परमेश्वर म मेरो लागि मरेको छु, अब जिउने म होइन, तपाईँ ममा जिउनुहुन्छ। हालेलुया। यदि तपाईँ र म परमेश्वरसँग करारमा छौँ भने तपाईँ र म अब आफ्नो तरिकाले जिउनु पाउँदैनौँ, तपाईँ र म आफ्नो तरिकाले हिँड्न पाउँदैनौँ। तपाईँ र म अब रगतको साथी भएका छौँ परमेश्वरसँग। अब तपाईँ र म परमेश्वरसँग एक भएका छौँ। 1 कोरिन्थी 6:17 भन्छ, जो प्रभुसँग एक हुन्छ त्यो व्यक्ति प्रभुसँग आत्मामा एउटै हुन्छ। अब हामी अब हाम्रो लागि मरेका छौँ। त्यसैले पावलले भन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर पावलमा अब ख्रीष्ट जिउनुहुन्छ भन्न खोजेको। हामी येशूको रगतले परमेश्वरसँग बाचा बाँधिएको छ हाम्रो। अब हामी आफ्नो लागि जिउने होइन, हामी आफ्नो लागि मर्यौँ। आमेन। अब हामी कसको लागि जिउँछौँ? परमेश्वरको। हालेलुया। अब हामी कसको लागि जिउँछौँ? परमेश्वरको लागि। के तपाईँ र म परमेश्वरको लागि जिउँदैछौँ? के तपाईँ र म परमेश्वरको लागि जिउँदैछौँ? Thank you Jesus. बप्तिस्मा नि धेरै व्यक्तिले साधारण तरिकाले बुझेको छ, तर म बप्तिस्मालाई म साधारण रूपले बुझ्दिनँ। येशूले के भन्नुभयो? पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो जस्ट मान्छेको अगाडि देखाउनको लागि मात्रै होइन। अहिले हामीले के हुन्छ, जस्ट देखाउनको लागि यो मान्छेको अगाडि म क्रिस्चियन भयो, म येशूसँग, गहिरो अर्थ छ। येशूले भन्नुभएको प्रत्येक शब्दको गहिरो अर्थ छ। बप्तिस्माले के कुरालाई जनाउँछ? म येशूसँगै मरेको छु, म येशूसँगै गाडिएको छु र म येशूसँगै जी उठेको छु। बप्तिस्माको अर्थ है म येशूसँगै मरेको छु, येशूसँगै गाडिएको छु र येशूसँगै म जी उठेको छु। हालेलुया। तेस्रो कुरा, यो कुराले केलाई जनाउँछ भने हामी अब हाम्रो लागि जिउँदैनौँ, हामी अब हाम्रो लागि जिउँदैनौँ। सबैले भन्नुहोस् त, म अब मेरो लागि जिउँदिनँ, मेरो लागि जिउँदिनँ, म मेरो लागि जिउँदिनँ। हालेलुया। Thank you Jesus. महिमा होस् तपाईँलाई। त्यसैले तपाईँहरूमा आफ्नो लागि जिउने होइन, अब तपाईँहरूमा येशूको लागि जिउने हो। हामीले फेर्दै गरेको सास अब हाम्रो लागि फेर्ने होइन, अब ख्रिस्टको लागि हामी जिउँछौँ, येशूको लागि। त्यसैले पावलले भन्छ, हामी जिउँछौँ येशूको लागि, हामी मर्छौँ येशूको लागि। यदि तपाईँ र मेरो परमेश्वरसँग करार बाँधेको छ येशूको रगतले भनेर तपाईँ र मैले थाहा गर्छ, बुझ्छौँ भने अब तपाईँ र म आफ्नो लागि जिउने होइन, अब तपाईँ र म येशूको लागि जिउने हो। हरेक स्टेप अब तपाईँ र मेरो जीवनमा कसको इच्छा हुन्छ? परमेश्वरको इच्छा हुन्छ। येशूको रगतले हाम्रो परमेश्वरसँग करार बाँधियो, हामी आफ्नो लागि मर्यौँ। अब सामुएल कुँवर मर्यो, अब यहाँ को जिउँछ? येशू ख्रिस्ट, येशू ख्रिस्ट। त्यसैले बाइबलमा हामी देख्न सक्छौँ ख्रिस्टको लागि जिउने कुरा गर्छ, आफ्नो लागि मरेर। के हामी येशूको लागि जिउँदैछौँ? के हामी येशूसँग जिउँदैछौँ? यो प्रश्न हामीले आफैलाई गर्न जरुरी छ। आमेन। चौथो नम्बरमा चाहिँ के हुन्थ्यो भने, चौथो नम्बरमा यता हेर्नुहोस् ल सबैजनाले, चौथो नम्बरमा चाहिँ के हुन्थ्यो भने बाचा बाँध्ने व्यक्तिले उनीहरूको हात काट्थ्यो, यसरी यहाँनिर हात काट्थ्यो, हेर्नुहोस् है, हात काट्थ्यो अनि यहाँबाट रगत निस्किराखेको हुन्थ्यो, काटेको जग्गाबाट रगत निस्किराखेको हुन्थ्यो। अनि उनीहरूले के गर्थे भने हात यसरी मिलाएर राख्थे, हात काट्थे अनि हात यसरी मिलाएर राख्थे चौथो नम्बरमा। हालेलुया। अनि उनीहरूले के भन्थे भने अब हाम्रो रगत एउटै भएको छ। आमेन। हाम्रो रगत एउटै भएको छ, एउटा निशानी हुन्थ्यो त्यहाँ।
अब हाम्रो रगत अब एउटै भएको छ। हात काट्थे, हात मिलाउँथे अनि भन्थे अब हाम्रो रगत एउटै भएको छ। आमेन, हालेलुया। कतिचोटि अन्य जातिहरूले भन्छ कि विश्वासीहरूले किन रगत नखाएको होला भन्छ कि। बाइबलले के भन्छ भने नि, पशुको उसको रगत चाहिँ, पशुको जीवन चाहिँ उसको रगतमा हुन्छ भन्छ बाइबलले। त्यसैले हामी रगत खाँदैनौँ, हामी रगत खाँदैनौँ। करार बाँध्ने, बाचा बाँध्ने व्यक्तिले हात काट्थे, हात मिलाउँथे अनि उनीहरूले भन्थे हाम्रो रगत अब एउटै भएको छ। आमेन। मान्छेले मान्छेलाई बचाउन सक्दैन थियो, मान्छेले मान्छेलाई बचाउन सक्दैन थियो, पशुले मान्छेलाई बचाउन सक्दैन थियो। त्यसैले येशू ख्रीष्ट हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँले रगत बगाउनु भयो। अनि येशूको रगत नि अहिले तपाईँ र मेरो शरीरमा दौडिँदैछ। हालेलुया। येशूको रगत तपाईँ र मेरो शरीरमा दौडिँदैछ। मान्छेहरूले येशूको विषयमा नराम्रो भन्दा नि दुख्छ नि मन, किन? येशूको रगत हामीमा दौडिँदैछ। येशूको रगत, आमेन, हालेलुया। येशूको खुन हामीमा दौडिँदैछ। सबैले भन्नुहोस् न, येशूको रगत म भित्र दौडिँदैछ। हालेलुया। येशूको रगत, सबैले भन्नुहोस् न, येशूको रगत मेरो रगतमा दौडिँदैछ। हालेलुया। त्यसैले हामी भित्र एउटा डिएनए छ, यो डिएनए चाहिँ परमेश्वरको। आमेन, हालेलुया। अनि बाचा बाँध्ने व्यक्तिले पाँचौँ नम्बरमा के गर्थे भने उनीहरूले उसको नाम चेन्ज गर्थे। अब साइला बहादुर हो भने, काइला बहादुर हो भने उनीहरूको नाम चेन्ज हुन्थ्यो। हालेलुया। उनीहरूको नाम चेन्ज हुन्थ्यो अनि उनीहरूले एउटै नाम राख्थे। उदाहरणको लागि बाबुको नाउँ कुशल, मेरो नाउँ सामेल। अब हामीले बाचा बाँध्यौँ, अब हाम्रो नाम चेन्ज हुन्थ्यो, हाम्रो नाम चेन्ज भएर एउटै हुन्थ्यो। उनीहरूले भन्थ्यो अब हाम्रो नाउँ एउटै है अब। हालेलुया। हाम्रो नाउँ एउटै। उनीहरूले नाम चेन्ज गर्थे अनि भन्थे अब हाम्रो नाउँ एउटै हो, एउटै हो हाम्रो नाउँ। योबाट म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, मान्छे जब पापमा गिरे नि, मान्छे चाहिँ पापी भयो। हाम्रो पहिचान चाहिँ पापी हो, हाम्रो पहिचान चाहिँ पापी हो। पापी भनेको मन पर्दैन नि त, पापी भनेको कसैलाई मनपर्छ? पर्दैन। हामी सिलगढी हुँदाखेरि सुसमाचार सुनाउन जाँदाखेरि हामीलाई बाइबल स्कुलबाट आउटरिचमा लगेको थियो। कतिजनाले ग्रहण गरे भने नि 2500 भन्दा बढी मान्छेले ग्रहण गरे यसोलाई। अनि हामी एउटा जग्गामा गएको, त्यो दाजुको खत्रै रहेछ कहानी, हामी चाहिँ पापी हौँ भनेको, कहाँ हामी पापी भन्दै थियो। जति पाप गरे नि पाप गरे जस्तो लाग्दैन, पापी भन्दा मन पर्दैन कसैलाई पनि। तपाईँ र मेरो नाउँ चाहिँ पापी थियो, तर येशूको रगतले जब परमेश्वरसँग हाम्रो करार बाँध्यो नि, हाम्रो नाम चेन्ज भयो, हामी धर्मी भयौँ, हामी परमेश्वरका छोराछोरी भयौँ। आमेन। यूहन्ना 1:12 भन्छ जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने, छोराछोरी हुने अधिकार दिनुभयो। आमेन। अब सुन्नुहोस् है, अब्राहमले नि कहिले पनि परमेश्वरलाई पिता भन्नै पाएन। खत्रै मान्छे हो, विश्वासको पिता हो, तर परमेश्वरलाई पिता भन्नै पाएन उसले। मोसाले पनि परमेश्वरलाई पिता भन्नै पाएन। तर प्रभुलाई महिमा होस्, येशूको रगतले, येशूको बलिदानले नै अहिले हामीले परमेश्वरलाई पिता, अब्बा भनेर पुकार्छौँ। हाम्रो नाम चेन्ज भयो। अब हामी कसको वंशावलीमा आयौँ? येशूको वंशावलीमा। हालेलुया, हालेलुया। हामी येशूको वंशावलीमा आयौँ। त्यसैले हामी परमेश्वरको सन्तान, छोराछोरी, परमेश्वरको वंशमा हामी आयौँ। हालेलुया, thank you Jesus, महिमा होस्। एकजना हाम्रो ध्रुव शिष्यज्यूले भन्नुभएको थियो कि एउटा उदाहरण, जस्ट म त्यो उदाहरण भन्छु ल, म अलि अगाडि बढ्दैछु छिटो छिटो, एकदम इम्पोर्टेन्ट छ। जब हामी पछाडि मण्डपमा हुन्छौँ नि, बाइबलले भन्छ थुमाको विवाह भोज, हाम्रो येशूसँग विवाह हुँदैछ। हालेलुया। अहिले मगनी भएको छ, हाम्रो येशूसँग विवाह हुँदैछ। अनि येशूसँग विवाह हुँदाखेरि चाहिँ हामी चाहिँ कहाँ हुन्छौँ भने हामी चाहिँ मण्डपमा हुन्छौँ। हामी कहाँ हुन्छौँ?
मण्डपमा हुन्छौँ। मोसा, एलिया, अब्राहमले तल बसेर खाँदै हेरिराखेको हुन्छ। हामी चाहिँ कहाँ हुन्छौँ? मण्डपमा हुन्छौँ। हेर्नुहोस् त, उहाँले हाम्रो नामलाई चेन्ज गर्नुभयो। अब हामी चाहिँ कहाँ जोडियौँ? येशूसँग जोडियौँ। अब हामी कोसँग जोडियौँ? परमेश्वरसँग जोडियौँ। अब हामी परमेश्वरका छोराछोरी हौँ। हालेलुया। त्यसरी यो कुरा किन पवित्र आत्माले यतिखेर बोल्न लगाउँदै हुनुहुन्छ भने नि, उहाँले तपाईँ को हुनुहुन्छ भन्ने कुरा पवित्र आत्माले तपाईँलाई बुझाउन चाहनुहुन्छ। हामी चाहिँ परमेश्वरका छोराछोरी हौँ। आमेन। हामी चाहिँ पवित्र आत्माबाट जन्मेको छौँ। येशूले निकोदेमसलाई के भन्नुभयो? शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। हामी चाहिँ को हौ? आत्मा हो। यो आत्मा कोबाट जन्मेको छ? परमेश्वरबाट। कोबाट? परमेश्वरबाट। जसरी शरीरमा हामी हाम्रो बुबा आमाबाट जन्मियौँ, आत्मामा हामी हाम्रो परमेश्वरबाट जन्मियौँ। हामी चाहिँ परमेश्वरका छोराछोरी भयौँ। अब हाम्रो नाउँ चाहिँ कोसँग जोडियो? येशूसँग। हाम्रो नाउँ अब कोसँग जोडियो? परमेश्वरसँग, येशूसँग। आमेन। छैटौँ कुरा, उनीहरूले चाहिँ निशानीको गवाही राख्थे। उदाहरणको लागि हात काट्थे नि, निशानीको गवाही हुन्थ्यो। उनीहरूले निशानीको गवाही राख्थे। निशानीको, उनीहरूको शरीरमा निशानीको गवाही हुन्थ्यो। अनि उनीहरूले के भन्थ्यो भने, मैले तिमीसँग बाचा गरेको छु, यो निशानी हाम्रो लागि हो, यो चाहिँ हाम्रो निशानी हो, बाचाको निशानी हो, यो चाहिँ हाम्रो करारको निशानी हो। यदि कहिले तपाईँलाई हमला गर्न आयो भने यो निशानी देखाउनु, यो निशानी देखाउनु भनेर उनीहरूले निशानीको गवाही उनीहरूमा हुन्थ्यो। अनि उनीहरूले भन्थ्यो, कोही हमला गर्न आयो भने यो देखाउनु। येशूको रगतले नि हाम्रो र परमेश्वरको बिचमा नि निशानीको गवाही छ। आमेन, हालेलुया। पुरानो करारमा खतना बाहिरी हुन्थ्यो, नयाँ करारमा खतना हृदयमा छ। आमेन। बाइबलले के भन्छ? एफिसी 4:30 पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसद्वारा उद्धारको निम्ति तिमीहरू छाप लगाइएका छौ। आमेन। शैतान आउँछ कि यसो हेर्छ कि उसले, अनि छाप देख्छ परमेश्वरको निशानीको गवाही हाम्रो जीवनमा देख्छ, अनि उसले हमला गर्न सक्दैन। आमेन। निशानीको गवाही हाम्रो बीचमा हामीमा छ। आमेन, हालेलुया। अनि कोही व्यक्ति हमला गर्न आउँदा नि त्यो बाचा बाँध्ने व्यक्तिले के भन्थ्यो भने, हेर मैले योसँग बाचा बाँधेको छु, छुन्छस् मलाई, मलाई छोइस् भने, मलाई केही गरिस् भने मैले बाचा बाँधेको व्यक्ति आएर तँलाई हमला गर्छ। एउटा गवाही हाम्रो जोएल दाजुले भन्नुभएको थियो, एउटा जग्गामा नि एउटा क्रिस्चियन मिसनरी सुसमाचार सुनाउन गएछ। त्यो जग्गामा मान्छेहरूलाई मार्ने, यति साह्रो मान्छेहरूलाई मार्ने। अनि त्यो गाउँको मुखियासँग नि त्यो मिसनरीले करार बाँधेछ। अनि करार बाँधेपछि नि त्यो गाउँको मुखियाले एउटा लट्ठी दियो अरे के। अनि त्यो मिसनरीलाई जति पनि मिसनरी जाँदाखेरि मार्ने मार्ने मार्ने, तर त्यो मिसनरीले चाहिँ गाउँको मुखियासँग करार बाँधेछ अफ्रिकाको जङ्गलभित्र। है, अब त्यहाँनिर कस्तो खालको मान्छे हुन्छ नि त। अनि मुखियासँग करार बाँधेपछि मुखियाले लट्ठी दिएछ के। अनि त्यो व्यक्ति जहाँ जान्थ्यो नि मान्छे हमला गर्न आउँथ्यो अरे, त्यो लट्ठी देखाउँदाखेरि नि उनीहरू डराएर जान्थ्यो। हालेलुया। निशानीको गवाही। आमेन। उनीहरूमा डाम हुन्थ्यो। बाइबलमा हामी के देख्न सक्छौँ भने हाम्रो हात स्वर्गतिर उठाउने कुरा बाइबलले गर्छ। हामी दुई हात उठाएर आराधना गर्छौँ। किन हामी आराधना गर्छौँ तपाईँलाई थाहा छ? यसको महत्त्व छ। उनीहरूले कोही हमला गर्न आउने बेलामा उनीहरूले निशानी देखाउँथे, हेर म यो व्यक्तिसँग बाचामा छु, करारमा छु भनेर देखाउँथ्यो। जब तपाईँ र मैले दुई हात स्वर्गतिर उठाएर आराधना गरिराखेको हुन्छौँ नि, हामीले यो कुरालाई जनाइराखेको हुन्छौँ, स्वर्गीय र पृथ्वीको परमेश्वरसँग मेरो करार छ, स्वर्गीय र पृथ्वीको परमेश्वरसँग मैले करार बाँधेको छु। यो कुरालाई जनाउँदै थियो, यो कुरालाई जनाउँछ। आमेन। निशानीको गवाही उहाँले हामीलाई दिनुभएको छ, पवित्र आत्माको छाप हामीलाई दिनुभएको छ। र सातौँ नम्बरमा उनीहरू यसरी उभिन्थे, यसरी उभिएर के भन्थे भने, आम्ने सामने जे मेरो हो त्यो तिम्रो हो, तिम्रो जे जति छ त्यो सबै मेरो हो। मेरो बिजनेस तिम्रो बिजनेस, तिम्रो जे जति छ त्यो सबै मेरो हो भनिकन नि बाचा बाँध्ने व्यक्तिले एकाअर्कामा भन्ने गर्थ्यो। हेर्नुहोस् है। अनि यो कुराले केलाई जनाउँछ भने जब तपाईँ र मेरो येशूको रगतले परमेश्वरसँग करार बाँधिँदै थियो नि, त्यतिखेर अब के भयो भने नि परमेश्वरको जे जति छ त्यो कसको? अब हाम्रो। येशूले के भन्नुभएको छ? पिताको जे जति छन् ती मेरा हुन्, जे जति मेरा छन् त्यो पवित्र आत्माले तिमीहरूलाई दिनुहुनेछ। येशूको रगतले हाम्रो परमेश्वरसँग करार बाँधिएको छ। अनि परमेश्वरको जे जति छ त्यो कसको? अब हाम्रो। अनि हाम्रो पनि अब कसको हो? परमेश्वरको। यो कुरा बुझ्यो भने नि हात काम्दैन है, हात काम्दैन। परमेश्वरको जति चाहिँ मेरो भन्नु चाहिँ मजा लाग्छ हामीलाई, हाम्रो चाहिँ परमेश्वरको भन्नु चाहिँ गाह्रो लाग्छ। मलेसियामा हुँदाखेरि 546 रुपियाँ 46 रिङ्गेट कमाउँथे है, बेसिक सेलरी ओटी हुन्थेन। एक दिन सङ्गतिको बेलामा पवित्र आत्माले भन्नुभयो, लगभग हामी धेरैजना बस्थ्यौँ त्यो समयमा, 2012 को कुरा, 70-80 रुपियाँले त एक महिनाको खानै उम्किन्थ्यो है। पास्टरबालाई कति लाग्थ्यो है, हामी 6जना थियौँ 12मा। पवित्र आत्माले के भन्नुभयो भने 50 रिङ्गेट निकालेर दे भन्नुभयो। पुरा मलाई त थुरुरुरु भयो हात त। अनि मैले भने प्रभु यो 50 रिङ्गेटमा 20-30 रिङ्गेट थप्यो भने त एक महिनाको खाना हो त, प्रभु एक महिनाको खाना जान्छ भन्छ। पवित्र आत्माले दे भन्नुहुन्छ। यस्तो गरिकन भेटी उठाउने मान्छे आइसक्यो, खोल्टीमा हात हालिराखेको छु, यस्तो निकालेको यस्तो भयो, यस्तो भएर दिएँ मैले। परमेश्वरको जे जति छ त्यो कसको? हाम्रो। अनि हाम्रो जे जति छ त्यो कसको रे? परमेश्वरको। के हामीले भन्न सक्छ प्रभु मसँग भएको यो सबै कुरा तपाईँको भन्न सक्छौ? येशूसँग, येशूको रगतले, येशूको कारणले हाम्रो परमेश्वरसँग करार बाँधिएको छ। परमेश्वरको हाम्रो, हाम्रो परमेश्वरको। सबैले भन्नुहोस् न, येशू परमेश्वर तपाईँको मेरो, मेरो तपाईँको, तपाईँको मेरो, मेरो तपाईँको। अब सुन्नुहोस्, यो मण्डली कसको? परमेश्वरको हो नि त। अनि परमेश्वरको राज्यमा अब हामी के गर्न सक्छौँ? छर्न सक्छौँ, दिन सक्छौँ, उभिन सक्छौँ। परमेश्वरको कसको? हाम्रो। हाम्रो कसको? परमेश्वरको। आमेन। अब सुन्नुहोस्, आठौँ नम्बरमा मैले सक्न लागेँ, ल सक्न लागेँ। आठौँ नम्बरमा चाहिँ बाचा बाँधेको व्यक्तिले, करार बाँधेको व्यक्तिले उनीहरू एउटा टेबलमा बस्थे। बाचा बाँधेको परिवार, करार बाँधेको परिवार एउटा टेबलमा बस्थे। अनि उनीहरू एउटा टेबलमा बसेर एकदमै मिलेर उनीहरूले भोज खान्थे। बाचा बाँधेको परिवार एउटै टेबलमा बस्थे। अनि उनीहरूले के खान्थे भने रोटी र दाखरस खान्थे। बाचा बाँधेको सबै परिवार एउटै टेबलमा बसेर उनीहरूले रोटी र दाखरस खान्थे। टेबलले केलाई जनाउँछ? येशूको टेबल। पावलले के भनेको छ भने तिमीले प्रभुको टेबल र भूतप्रेतको टेबलबाट सँगै खान सक्दैनौ। पावलले यो कुरा भनेको छ। हामी कसको टेबलबाट खान्छौँ? येशूको टेबलबाट। हामी भूतप्रेतको टेबलबाट खान्छौँ? खाँदैनौँ। कसको टेबलबाट खान्छौँ? येशूको टेबलबाट। अनि खाना चाहिँ के हुँदो रहेछ? रोटी र दाखरस। रोटी र दाखरसले केलाई जनाउँथ्यो भने नि प्रभु भोजलाई, येशूको शरीरलाई जनाउँथ्यो, येशूको रगतलाई जनाउँथ्यो। येशूले के भन्नुभयो? मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। जब येशूको रगतले हाम्रो परमेश्वरसँग करार बाँधिँदै थियो नि, अनि हामीलाई उहाँले टेबलमा राख्नुभयो परमेश्वरले। अनि हामी परमेश्वरसँग बसेर टेबलमा खानपान गऱ्यौँ। के खानपान गऱ्यौँ? येशूको देह र येशूको रगत, रोटी र दाखरस। प्रभु भोज छ नि विधि विधान होइन। यो प्रभु भोज छ नि विधि विधान होइन है। प्रभु भोज त परमेश्वरसँग करार बाँधिएको करारको चिन्ह हो। हालेलुया। प्रभु भोज चाहिँ के रहेछ? करारको चिन्ह, परमेश्वरसँग बाँधेको करारको चिन्ह। करार बाँधेको परिवारले एउटै टेबलमा बसेर खान्थे रोटी र दाखरस। हामी प्रभुसँग के, हामी प्रभुको टेबलबाट बसेर खान्छौँ, प्रभु भोज लिन्छौँ। किन? हाम्रो परमेश्वरसँग करार बाँधेको छ। प्रभु भोज लिँदै गर्दाखेरि हामीले के कुरालाई बताउँदैछौँ भने मेरो करार परमेश्वरसँग छ, मेरो करार। अब जब जब हामीले प्रभु भोज लिन्छौँ नि, कुरा बुझ्नुपर्छ हामीले। कोरिन्थीको मण्डलीमा किन पावलले अलिक कडा लेख्नु पर्यो भने प्रभु भोजलाई उनीहरूले गलत तरिकाले खाइदिए, कति खाएर अगाए, कतिले खानु पाएन, कति आफ्नो आफ्नो तरिकाले हुँदाखेरि अर्डर ल्यायो पावलले। जब जब हामीले प्रभु भोज लिन्छौँ नि, यसोले के भन्नुभयो, मेरो मृत्युको सम्झना गर्छौ तिमीहरूले, मेरो मृत्युको घोषणा गर्छौ तिमीले। यो त करार बाँधिएको व्यक्तिहरूले, त्यो परिवारले खाने भोज हो यो। हाम्रो येशूको रगतले परमेश्वरसँग करारमा छौँ, यसकारण हामी प्रभु भोज लिन्छौँ। यो चाहिँ करारको चिन्ह हो, विधि विधान होइन। सबैले भन्नुहोस् त, विधि विधान होइन, यो करारको चिन्ह हो। यो त भोज हो, परमेश्वरसँग बसेर खाने। आमेन। परमेश्वरसँग बसेर खाने। हालेलुया। 9 नम्बरमा चाहिँ के हुन्थ्यो भने नि, करार बाँध्ने व्यक्तिले, बाचा बाँध्ने व्यक्तिले नि, हामीले करार बाँधेका छौँ है, हामीले बाचा बाँधेका छौँ है भनेर नि सम्झनाको लागि, एउटा गवाईको लागि एउटा रुख लगाउँथ्यो। हालेलुया। अनि त्यो रुखमा चाहिँ के गर्थ्यो भने नि, उनीहरूले जुन जनावरलाई आधा आधा दुईटा टुक्रा बनाए नि, त्यो जनावरको रगत चाहिँ त्यो रुखमा उनीहरूले छर्कने गर्थ्यो। नौ कुराले चाहिँ केलाई जनाउँछ भने नि, येशूको बलिदानलाई, येशूको क्रुसको बलिदानलाई। आमेन। परमेश्वरले हामीसँग करार बाँध्नु भएको छ उहाँको पुत्रको रगतले, पुत्रको बलिदानले। बाइबलमा हामी देख्न सक्छौँ येशूको नि 7 पटक रगत बग्यो। जसरी प्रधान पुजारीले वर्षमा एकचोटि महापवित्र स्थानभित्र गएर 7 चोटि उसको औँलाले रगत छर्कने गर्थ्यो, येशूले हाम्रो लागि नि 7 चोटि रगत बगाउनु भयो, 7 पटक। गेतसमनीको बगैँचामा हामी हेर्ने भने उहाँको पसिना रगतमा परिणत भयो, उहाँको नसाहरू फुट्न थालेको थियो, उहाँको पसिना चाहिँ रगतमा परिणत भयो। जब येशूलाई पक्रियो, मान्छेले गालामा झपट हाने है, गालामा हिर्कायो, यसको यो अनुहारबाट रगत बग्यो। बाइबलमा हामी देख्न सक्छौँ येशूलाई शिरमा काँडाको मुकुट लगाइयो। त्यो काँडा यस्तो डरलाग्दो काँडा हो, शिरमा काँडाको मुकुट लगायो अनि बाँसको निगालोले येशूलाई हिर्काएको छ येशूको टाउकोमा। अनि येशूको टाउकोमा जब हिर्काएको थियो, त्यो काँडाको मुकुट लगाएको थियो, त्यो काँडाभित्र गडेको थियो। येशूलाई 39 कोर्रा हान्यो। एक कोर्रा हान्दाखेरि नि कति ग्राम, 100 देखि 200 ग्राम मासु निस्किन्थ्यो, नसाहरू प्वाट प्वाट फुट्थ्यो। येशूको शरीर उहाँ रगतै रगत हुनुभएको थियो, साधारण मान्छे बाँच्नु सक्थेन। त्यसैले त हामी जहिले पनि क्रुसको नजिक जानुपर्छ। हामी जहिले क्रुसको नजिक जानुपर्छ। धेरैचोटि हामी क्रुसदेखि टाढा भाग्छौँ। सोध्ने आँटो छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, वा कलवरीको बाटो धर्मराउँदै कति चोटि लड्नुभयो। उहाँको हात अनि पाउमा काँटी ठोकियो, त्यो चाहिँ मेन मेन नसामा थियो। येशूको शिरमा काँडाको मुकुट लगाएको थियो, बाँसको निगालोले हिर्काएको थियो। साधारण मान्छे बाँच्न सक्दैन। येशूको हात र पाउमा मेन मेन नसामा काँटी ठोकियो, त्यसको असर नि सिधै यहाँ जान्थ्यो। तर नि येशू अझै जीवित हुनुहुन्थ्यो। त्यो डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। येशूले भन्नुहुन्छ मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो। उहाँलाई सिरका पिउन दियो। जब येशूलाई क्रुसमा टाँगिँदै थियो नि, येशू नाङ्गै क्रुसमा झुन्डिनु भएको, येशूको शरीरमा कति पनि वस्त्र थिएन। आदमले पाप गर्यो, नाङ्गै भयो। येशू नाङ्गै क्रुसमा झुन्डिनु भयो। आदमले पाप गर्यो, भूमि श्रापित भयो, भूमिले काँडा उब्जायो, त्यही काँडा येशूले शिरमा लगाएर क्रुसमा झुन्डिनु भयो। येशूको रगतले तपाईँ र मेरो परमेश्वरसँग करार बाँधिएको छ। यो करार साधारण कुराले बाँधिएको होइन। यो करार बाँधिनको लागि परमेश्वरको पुत्र हाम्रो निम्ति बलिदान हुनुभएको छ। परमेश्वरको पुत्रले क्रुसमा हाम्रो निम्ति रगत बगाउनु भएको छ।